तर दिपा शर्माले दिपक थापालाई प्रमाण दियो भनेर लर जेलमा लएर कोचे।
अति गरिस, अति गरिस अब अति अति म गराउँछु अब, अति म गराउँछु, खति गराउँछु अब
कति छडाहरू। दिपा शर्मालाई त मेरो आक्रोश छ, मलाई रिस छ, अझै पनि रिस छ। मैले चौतर्फी क्लब पोकेको छु।
म खति गराउँछु अब यहाँबाट। खति म कसरी गराउँछु?
दादा बोल्न दिने
म एकदम नेटवर्क बिच ठाउँमा छु कि दाजु, म नेटवर्क भएको ठाउँमा पुगेर म भन्छु ल, आउँछु ल, लाइभ बसिरहनु है, लाइभ म दिन्छु प्रमाण, लाइभमै दिन्छु। बाल छैन मलाई अब, बाल छैन दाइ, अब बाल छैन।
दिनु, केही फरक पर्दैन, हामी सब केही फरक पर्दैन।
लु देखा,
कुन माइकल हलले कहाँ काठ कठोरामा उभ्याउँदो रहेछ, उभ्याउन भने उभ्याउन कति दिन उभ्याउँछौ तिमीहरूले? ल मलाई लैजा त, ल कहाँ लाने हो, लैजा त।
दिन्छु दाइ म प्रमाण।
यार अलिअलि हुन्छ यार, अलिअलि हुन्छ यार, अलिअलि हुन्छ यार, यस्तो
अति भयो क्या, अति भयो यो।
अति भयो अति हो।
अति पनि हुन्छ, यस्तो पनि हुन्छ र यार।
ए ब्याक सपोर्ट गर्ने हामी छौँ दिजु, भोलि छौँ। के गर्नुपर्छ म नि गरौँला।
विदेश के को विदेश जान्छन् भन्छु क्या यार, के को एक सेकेन्ड छुटिन सक्दैनन् हो प्रभु।
दाइ, दाइ, अब ओपन च्यालेन्ज भयो है।
मेरा महिला नारीहरू एक गणेश श्रेष्ठ र कविता विष्ट एक सेकेन्ड छुटिन सक्दैनन्।
सुन्नु सुन्नु दाइ, अब ओपन च्यालेन्ज।
हजुर नमस्ते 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 हजुर।
नमस्कार है दाइ, दाइ ओपन च्यालेन्ज भयो त्यसलाई होइन, त्यसलाई जेसुकै गर्नु दिनु होइन, ब्याक सपोर्टमा हामी छौँ दाइ। तपाईँ ढुक्क भएर आउनु, तपाईँ खुलेर आउनु, दिपा म्याम पनि खुलेर आउँछ।
त्यही होइन, यस्तो छ कि म खुल्ने भन्दा नि सम्बन्धित मान्छेहरू जो हुन् उनीहरू खुल्न जरुरी थियो के, उनीहरूले डराए कामे होइन। म त कस्तो मान्छे हो भन्दाखेरि अर्काको विषयमा म किन बोल्ने। मलाई सीता ओलीले के प्रश्न गरेथिन् भने एक दिन लाइभमा त को होस् मेरो श्रीमानको विषयमा प्रश्न गर्ने भनेर भनिन्। मैले त्यसपछि म यो च्याप्टर क्लोज गरेका मान्छे हुँ के। तर आज रुँदै सीता ओली मसँग सहयोगको याचना गरिरहेछिन् के। अब यी महिला दिदीबहिनीहरू सीता ओलीको लागि तिमीहरू के गर्न सक्छौ तिमीहरू मलाई भन त।
गरेको कालो दिन अब गयो क्या दाइ, खुलेर आएर योहरूको पुरै पुरै पर्दाफास गरिदिनुपर्छ। यो टिकटकमा नाङ्गो झार बनाएर दौडाइदिनुपर्छ दाइ।
ल हेर्नुहोस् यहाँ हेर्नु, यो कविता विष्टको ट्याटो खोपेर हिँडिरहेछ। ए शरम गर्नुहोस् र मेरा चेलीबेटीहरू। ल हेर्नुहोस् यो आँखा यी छैन, यो कविता विष्टको हो। यो जानुहोस् कहाँ गएर विधि कहाँ परीक्षण गर्ने गर्नुहोस् त। ल हेर्नुहोस् त यहाँ, यो लाजको पसरो होइन यो। अब तिमीहरू मेरा बा हामी त दिदी बहिनी हौँ भनेर भन्दै गर्दा तिमीहरू वा बाबा कति राम्रो दिदी बहिनी। ए तिमीहरू यार कुन दुनियाँमा छौ के यार, कुन दुनियाँमा छौ जो हामी कोही महिला दिदी बहिनीलाई आजसम्म ठाडो शिर गरेर हेरेका छैनौँ। हामीले चौतर्फी मुद्दा खेप्न पर्ने, हामीले कुनै जिम्मेवारी पुरा गरेन भनेर तिमीहरूको आरोप खेप्न पर्ने। यो अपराध गरेर समाजलाई पुरा घिनलाग्दो र घिनलाग्दो छिछि र दूर दूर बनाएका छन् तिनीहरू। महान नारी, महान नारी, ठुक्क गति छाडा। यो मेरो समाज, छि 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 मेरो समाज। तपाईँहरूलाई शरम लाग्दैन अलिकति पनि? तपाईँहरूलाई शरम लाग्दैन यार? यो मायाको संसार विचित्र भनेर भन्छन्, बडो विचित्र छ यार यो मायाको संसार।
होइन, यस्तो यस्तो दिपक दाई, अब यिनीहरूलाई छोड्न चाहिँ हुँदैन क्या, यिनीहरूलाई नाङ्गै झार चाहिँ बनाउनै पर्छ होइन। ब्याक सपोर्टमा हामी पनि छौँ होइन, डराउनु चाहिँ हुँदैन।
हुन्न त
हाम्रो हिजो एउटा दाई आउनुभयो, त्यो पाण्डेको छोरा रेग्मीको ज्वाइँ भन्ने, उहाँ पनि तपाईँ जस्तै त, उहाँ त झन् के भन्नु डिप्रेसनमा गइसक्नु भएछ क्या उहाँ।
होइन, म त फेरि कृपया तपाईँहरूलाई म के भन्छु भने त म डिप्रेसनमा छैन, म फेरि एकदम चिलमा हो है। मेरो अलिकति आवाज अलिकति चर्को छ।
हजुर,
म तपाईँहरूलाई के भन्छु भन्दा यिनीहरूलाई त लागेको होला दिपक डिप्रेसनमा गयो, बर्बाद भयो, खतम बनायौँ भन्ने लाग्यो। तिमीहरूले मेरो केही यत्रोको रौँ पनि हल्लाउन सक्दैनौ, याद गर है।
त्यही त, यिनीहरूलाई छोड्न चाहिँ हुँदैन दिपक दाई होइन, यिनीहरूलाई छोड्न चाहिँ हुँदैन। यिनीहरूलाई जसरी पनि नगाउनुपर्छ यी गति छाडालाई। यिनीहरूले गर्दाखेरि
दिपा शर्माले बेबिका तल
हेलो हेलो हेलो,
अरू दिदीलाई असर पर्छ क्या।
दिपा शर्माले दाजु भन्दै छ।
म एकचोटि बोल्छु है।
हजुर हजुर बोल्नु। मलाई सहयोग गरिदिन पर्यो भनेर मसँग सहयोगको याचना गरिरहेछ।
किन बोलो भनेर भन्नुभयो होला। जो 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 विवाह गराउन गएको मान्छे हो, प्रमाण उसँग छन् हेर्नुहोस्, त्यसलाई यो सीतावलीसँग पुऱ्याउनु होला। त्यसलाई जुत्ताको माला र कालो मोसो लाएर त्यसलाई देवराज बुढाथोकीलाई त्यसको घरमा गएर चाहिँ बिच सडकमा घिसार्नुहोस् त, गएर बोल्छ। अनि साला फटा आफूले त बिचरा घरमा जेठी श्रीमतीलाई धोका दिइस्, अर्काका पनि घरबार बिगार्दै हिँडिछ, जाँड खाएर जाँड धोकेर कट्टु गिफ्ट लिएर थुक्क साला लाज पचेका मास साला खाते मुला, खाते। गणेश श्रेष्ठ कहाँ छस्? हामीलाई मुद्दा हालेर खेद्छौ तिमीहरू। हामी त दुःख पाएका। सबै महिलाहरू गलत हुन्छन् भन्ने भाष्य पनि मेरो होइन, सबै पुरुषहरू गलत हुन्छन् भनेको पनि होइन, तर गलतलाई गलत भन्नुहोस् ए मेरा महान नारीहरू, गलतलाई गलत भन्नुहोस्। कुन ब्रान्डको कट्टु हो भन्ने कुरा मसँग रेकर्डै छन्, म तपाईँहरूलाई रेकर्ड बजाइदिउँला। भिनाजुले कुन ब्रान्डको कट्टु लाउनुहुन्छ भनेर गिफ्ट कसैले ल भिनाजु सालीले गिफ्ट भिनाजुलाई गिफ्ट कट्टु गिफ्ट लगाएर घरमा जान्छ। त्यही लम्पसार परेका हुन् त, त्यही दिपा शर्माको घरमा कति दिनसम्म लिभिङमा लम्पसार परेका हुन् त जोही पै। दिपा शर्माकी छोरीलाई ल्याएर सोध्नुहोस् त। आज बिचरा होइन, मैले दिपा शर्मालाई बिचरा भनेको होइन, आज दिपा शर्मालाई मैले बिचरा भनेको होइन। दिपा शर्मालाई त जे भएको छ ठिक भएको छ, किन भन्दा यी सबै कुरा तमाम विषयमा साक्षी दिपा शर्मा थाहा छ उसलाई, केही पनि बोलिने, चुपचाप लर 28 दिन जेलमा बसी हिजो बिहान दीपक थापा खेद्दाखेरि यिनीहरूलाई काँधा चढाएर हिँडी। आज नियति बिचरा हेर त त्यो घरमा त्यो छोराछोरी त्यो नाबालक छोराछोरीको बिचल्ली भएन। यो आयुषा भन्नेलाई माथि तान्नु न बिचरा, अघि नैदेखि ऊ भन्नुभएको छ, यो माथि के अरे रिक्वेस्ट गर्नु त आयुषाजी।
हेलो हजुर दर्शन।
हजुर हजुर दर्शन, हजुर दर्शन।
अनि मेरो त कानै थोत्रो भइसक्यो। यो तपाईँहरूको अन्त्य चाहिँ कहिले हुन्छ हजुर? यो चाहिँ सुनाउनु न।
तपाईँहरूको अन्त्य भनेको के हो भन्नु त? तपाईँको कान किन थोत्रो भयो मलाई भन्नुहोस् त।
होइन कि जमानादेखिको योभन्दा 4 वर्ष अगाडिको यो लफडा म सुन्छु कि कहिले सिद्धिन्छ भनेर हेरिरहेको छु क्या।
जबसम्म न्याय पाइन्न तबसम्म सिधिन्न। हेर्नुहोस्
अनि यो टिकटकमा न्यायाधीश चाहिँ को हुन्छ र? यो तपाईँहरूले कराइराख्नुहुन्छ।
कहाँ हो न्यायाधीश? न्यायाधीश खोज्न म कहाँ जान पर्ने मलाई सिकाइदिनु त, कहाँ हुन्छ न्यायाधीश?
अब के, अब त्यो त अदालततिर जानुपर्छ नि। यो टिकटकमा कोही पनि हुँदैन, कराएर घाँटी सुकाएर कामै छैन।
हो तपाईँलाई केही थाहा छैन, पहिला ज्ञान लिन सिक्नुहोस् हजुर, अनि त्यसपछि तपाईँलाई केही पनि थाहा छैन भने बिचमा आएर प्याच नबोल्नुहोस्।
अनि सुन्दा सुन्दा
नेपालका कुनै पनि निकाय, ध्यान दिएर सुन्नुहोस्, नेपालका कुनै पनि निकायहरू बाँकी छैनन्। एउटा कुरा याद गर्नु होला, म हारेको होइन, मलाई हराइएको, मेरो समाज हारिएको, मेरो नेपालको न्यायपालिका हारेको कुरो भन्दा नि, मेरा वकिलहरू पैसा मेरो खान्छन्, काम विपक्षीको गर्छन्, तिमीहरूको पनि मुकुन्डो उतार्छु, याद गर।
हजुर हजुर
अब तपाईँको एउटा कुरा के याद गर्नुहोस् भनेपछि यहाँ पुरा हामी देश बनाउन आएका हौँ, नयाँ पार्टी हौँ भन्छन्, अपराधीहरूलाई काँधा बोकेर हिँड्छन्, थुक्क गति छाडाहरू।
हजुर हजुर
अनि पुराना पार्टीहरूलाई धोबी लाएर गाली गर्छन्, फेरि हामी देश बनाउन आएका हौँ अरे। कठै मेरो देश आज भगवान बनाउँछन्, भोलि बिहान राक्षसीकरण गरिदिन्छन्।
हजुर। कठै कठैभरि मेरा देशका नेताहरू।
सधैँभरि एउटा कुरा के याद गर्न पर्छ मान्छेहरूले भने, सधैँभरि त्यो पावर यथास्थितिमा रहन्न। उदाहरणको लागि देउवालाई हेर्नु होला, देउवाले कहिल्यै पनि कल्पना गरेका थिए म घरभित्रै आएर म कुटिन्छु भन्ने कुराको ख्याल गरेका थिए? याद गर्नु। मैले एक शब्द बोलेँ भने म निकालिदिन्छु। मलाई त पुलिसको भेनबाट दिपा शर्मा पक्राउ परिन् भनेर फोन आएको थियो दाई, ए बिचरा त्यो दिपा त अन्यायमा परिन् भन्ने यता, अनि उता गएर कविता विष्टसँग साँठगाँठ गरेर यतातिर मसँगबाट चाहिँ कुरा लुट्ने, अनि त्यहाँबाट उता लगेर चाहिँ साँठगाँठ गर्ने एउटा महिला चाहिँ तैँले केही नि खुल्काउनेस्। तेरो पोइ के रे मेजर रे, तेरो पोइ मेजर होइन, जा तेरो मेजरलाई पठाइ त, तारा वे कहाँ छ यस्तो भैँसी जस्ती पठाइ मसँग भिड्न तेरो मेजरलाई। शरम नभएकाहरू, ए अलिकति शरम गर हो मेरा प्यारा दिदीबहिनीहरू, शरम अलिकति लाज, अलि लाज शरम भन्ने कुराको चाहिँ हिसाब किताब राख हो। नेपाली शब्दकोशबाट लाज शरम घिन भन्ने शब्दहरू अहिले पनि यथावत छन्। अलिकति शरम गर, अलिकति शरम गर, अलिकति लाज मानाऊ, अलिकति लाज मानाऊ।
नमस्कार दादा, म बाहिर छु इन्टरभ्यूको लागि।
ए बहिनी नमस्ते, नमस्ते बहिनी, के छ खबर?
दादा, म त धेरै बिरामी नै छु दादा। म यता इन्टरभ्यूको लागि आएको थिएँ सरकारसँग।
ए अँ स्वास्थ्य अहिले कस्तो छ?
अलिक जटिल छ दादा, मेरो मेसिन राखेको भएन क्या, अनि त्यो मेसिनै फेर्नु पर्ने भएको छ क्या, त्यही भएर अलिक गाह्रो भइरहेछ।
त्यही त नि, म पनि लामो समयसम्म टिकटकमा आइनँ।
म पनि ठ्याक्कै अहिले 3 महिना 3.5 महिना भयो अपरेसन गरेपछि आउनै सकेको छैन।
त्यही त नि, मैले दिने मैले खासै मैले नि देखेन बहिनी। अब यस्तै छ यी, अब यहाँ यी दुनियाँ लफडाहरू आइलाग्छन् अरे यहाँ चाहिँ कता गयो भनेर आज लाइभमा मेरो नाम एउटा के मलाई शरम लाग्ने विषय, कविता विष्टलाई ब्रोडमा राखेर मेरो श्रीमान, मेरो श्रीमान, म कुन कुन हिसाबले म तेरो श्रीमान हो? ए कता छेस्, तेरो दम छ? ए तेरा श्रीमान जान हो दिपक रेग्मीसित जान यार, भाउजू बलात्कारीसँग जान, भाउजूलाई तेरो श्रीमान त दिपक रेग्मीलाई गएर सोध त, अनि तेरो श्रीमान परशुराम सुवेदीलाई जागे त जान्तिस् त, दुनियाँको घर घर जान्तिस् त हो महारानी, बडा महारानी। एउटा कुरा प्रहरीको डिआइजी भयो अहिले, सुन्नुहोस् है, प्रहरीको डिआइजी भएको छ, कस्ता कस्ताको सङ्गत हुन्छ क्या यिनीहरूको। ए म त शरम, त्यो वर्दीको र प्रहरीको यति बदनाम गर्यो त्यो मान्छेले, त्यो स्याङ्जामा भाउजूलाई समातेर त्यो स्याङ्जामा टेक्न दिन्नन् क्या त्यो दिपक रेग्मी भन्ने त्यो डिआइजीलाई। ल हेर्नु सङ्गत कस्ताको छ। अब यहाँ चाहिँ ल सङ्गत कस्तो छ, घर दुईटी श्रीमती राखेको छ, त्यो कविता विष्टको भाइ भन्ने त्यो रोशन भन्ने कहाँ छ त्यो खाते। आज तिमीहरूको सबको कुण्डली उतार्छु आज, हेर्दै जाऊ। आज बेलुका तिमीहरूको, आज तिमीहरूको अन्त्येष्टि गर्छु मैले, यति कुरा याद गर। आज नेपालको बेलुका मैले अहिले मुखले मात्रै बोलिरहेको छु, बेलुका प्रमाणसहित आउँछु। यति कुराको हेक्का राख तिमीहरू होइन। र अर्को कुरा, ए कविता विष्ट तैँले धेरै खेलिस् त धेरै धेरै खेलिस्, धेरै खेलिस् होइन, त धेरै खेलिस्, धेरैजनासँग खेलिस्, धेरैको जिन्दगीमाथि खेलिस्। तँलाई नि अब तेरो अन्त्येष्टि कसरी हुन्छ त्यो दिपक थापालाई मात्रै थाहा छ। कोही कसैले सोध्यौ आजसम्म मेरा नेपालका महान नारीहरू सीता ओलीको स्थिति के छ सोधेका छौ तिमीहरूले? ए बाबा चुम्मा चाटी गरेर भिडियो बनाएर टिकटकमा हाल्छन्। ओहो दिदीभाइ माया प्रेमको उता हात काट्छ, एउटाले फोटो पोस्ट गर्छ, एउटै हस्पिटलमा भर्ना हुन्छ, अनि त्यहाँबाट दिदीभाइ। ओ कहाँका दिदीभाइ हुन् भन्छु, एउटै बिस्तारा सुतेर ट्याटो खोपेर हिँड्ने कहाँका दिदीभाइ हुन् त्यस्ता? ए कसका दिदीभाइ हुन्छन् त्यस्ता? हँ दङ खान्छु यार। जेठी श्रीमतीसँगको एनिभर्सरी छ, कान्छीसँग केक काट्छन्। ए विदेशमा भएको भए त ल ठिक छ, टिकटक लाइभमा ल काटे, आजकल लाइभमा चल्छ, हरेक कुराहरू लाइभमा हुन्छ, म मान्छु। नेपालमा श्रीमान छ, बिचरा श्रीमतीले उहाँ कसको खेतालामा काम गर्दैछ, यता एनिभर्सरी कान्छी बुढीसँग पुरा केक काटेर मनाउँछन्, यहाँ महिलाले ताली बजाउँछन्। फुक्का गति छाडा महिलाहरू, फुक्का तिमीहरू। म महिला हुँ, म महिलाको विषयमा बोल्छु, म पीडामा पऱ्यो भनेर तिमीलाई रुन लाज लाग्दैन सामाजिक सञ्जालमा आएर? हाँ तिमीलाई लाज लाग्छ कि लाग्दैन? अनि म त पुरा मेरो छोराको जिम्मेवारी पुरा गर्छु भन्ने खाते, मलाई आएर मुख छोड्नेमा खाते त खाते, तेरो छोराको बर्थडे छ, लाइभमा उहाँ चाहिँ कविता विष्टकी छोरी अँगालो हालेर बसिरहेछ, उता बिचरा सीताले उहाँ छोराको केक काटिरहेछ। हाँ यता यता चाहिँ कान्छी श्रीमतीकी छोरी कोखिला चापेर, कान्छी श्रीमतीलाई कोखिला नचाप्ने भनेको होइन मैले, कान्छीको छोरीलाई नै कोखिला चाप्न पर्यो, तर घरा भएको कलकलाउँदै गरेको त्यो छोरालाई त्यो मुना मुना निमट्न भएन क्या साथी। ए मेरा महान नारीहरू, तपाईँहरूले बुझ्नु भएको छैन होला, म त मेरो छोराको लागि आजसम्म पनि स्टिल लड्दै आएको मान्छे हुँ। म 10 वर्ष भयो म अमेरिकामा छु, म आज पनि सिङ्गल छु, म आज पनि अब कुनै महिलालाई यहाँ ठाडोशिर गरेर हेरेको छैन। कुरो बुझ्यौ नि? म मेरो छोराको लागि लडिरहेको छु। ए तिमीहरूले मलाई आएर चाहिँ आफ्नो जिम्मेवारी र कर्तव्य सिकाउँछौ, मेरो जिम्मेवारी र मेरो कर्तव्य सिकाउँछौ तिमीहरूले मलाई। आऊ क्लास लिन आऊ, फ्री क्लास दिन्छु, वाट्सएप नम्बर पठाइदिन्छु, को कोलाई क्लास लिन मन छ, जिम्मेवारी के हो, कर्तव्य के हो, आमाको भूमिका के रहन्छ, बाउको भूमिका के हो, होइन, फ्यामिली परिवार घरमा चाहिँ बाउ आमा सासू ससुराको भूमिका के हो, आइजा त म क्लास दिन्छु। आफ्नो आफ्नो लागेको बाटो हिँड्नु न अर्काको खुट्टा किन तान्नुहुन्छ? यो कुन चाहिँ महान नारी हो यो अर्काको खुट्टा तान्ने भन्ने कुन चाहिँ नारी हो? भूमिका साई। तेरो पोइले भोलि बिहान चारवटी ल्याएर सुत्छ अनि त्यहाँबाट रुँदै आउँछ सामाजिक सञ्जालमा, अनि त्यहाँबाट चाहिँ त्यो मेरो अगाडि नआएस् त, कहाँ छेस् त, कता गई? अर्काको पछि लाग्नु भन्ने, अर्काको पछि नलाग्नु भन्ने। यो अलिकति चाहिँ यो कोही कसैले चाहिँ गर्नु चाहिँ गलत कमेन्ट गर्नेहरूका तिनीहरूका प्रोफाइल निकाल्नु है। धम्की दिन्छ त बिष्टले जस्तै, के अरे मेरा भाँडा माझ्न राख्छु भन्छ त, गलत कमेन्ट गर्ने। ए तिमीहरू चुम्मा चाटी गर्छौ, समाजले सामाजिक सञ्जालमा देखिएका कुराको तल गएर कमेन्ट गर्दा ए तँलाई साइबर ब्युरोमा लगेर तन्काउँछु, ए तेरो पोइ छ क्या साइबर ब्युरोमा, मैले राम्रोसँग चिन्छु नानी। कुरो बुझिस् त? कुरो बुझिस् त? राम्रोसँग चिन्छु, फोटो ल्याएर तङ्डाइदिन्छु, परदेशी त तङ्डाइदिने सामर्थ्य राख्ने मान्छे हो क्या दिपक थापा भनेको। कुरो बुझाउ त। तिम्रो जस्ता माफिया बिचौलिया ए ठुल्ठुला यहाँ राजनीति गरेर हिँड्ने मान्छेलाई तङ्डाइदिन्छु क्या मैले। यस्ता त म त तिमीहरूलाई त जुत्ताको माला र कपाल मुन्डन गरेर दौडाइदिने मान्छे हो म। यहाँ चाहिँ आएर तथा नामका कुरा अर्काका खुट्टा किन तानिस् रे? अर्काको खुट्टा किन तान्ने भने एकजना महिलाले गर्दा 10 जनाको घर परिवार तहस नहस भयो, 10 जना यहाँ हाम फालेर मर्ने स्थितिमा पुगे, 10 जनाका बच्चा बच्चीको बिचल्ली भयो, अनि त्यो महिलाको जिम्मेवारी बन्दैन। अर्काको बिचरा कलकलाउँदै गरेको भए तुलसा तामा तुलसी भागेर अनि त्यहाँबाट यो कुरा बोल्दै हामी दिदीभाइ हौँ भनेका मान्छे होइनौ तिमीहरू। सीतालाई जबरजस्ती लाइभमा ल्याएर बोल्न लागेका होइनौ तिमीहरूले। तामा तुलसी भागेर हामी त चाहिँ दिदीबहिनी हौँ कसम भनेर चाहिँ त्यो कहाँ छ लास, ओए लास कहाँ छ गणेश श्रेष्ठ भन्ने लास। हामी त कोही कसैलाई दुःख दिएर चाहिँ हिँडेका मान्छे होइनौँ। हामी त अन्तिम सास रहन्जेलसम्म पनि यो सम्बन्ध छुट्न हुन्न है, ल है यो तरिकाबाट चाहिँ जुट्न सकिन्छ भनेर चाहिँ लडेर भिडेर हिँडेका मान्छे हौँ हामी। ए महान नारीहरू, एउटा महान नारीले नाठोको ट्याटो राइट ह्यान्डमा खोपेर हिँड्दै गर्दा हामी राइट ह्यान्डमा छोराको ट्याटो खोपेर हिँडेका मान्छे हौँ। अहिले पनि शिरमा छोराको नाम लेखेर छोराको चाहिँ गरेर शिरमा टोपी लाएर हिँडिन्छ हामीले। मलाई मेरो जिम्मेवारी र कर्तव्य पुरा गर्न नदिएको हो, मेरो घर परिवारमा लगेर मेरो छोरा दिया भने मैले मेरो छोरालाई पढाउँछु स्कुलमा आला, म फी तिर्छु भने जहाँ पढ्छ त्यहाँबाट निकाल्दै हिँड्दै। एउटा कुरा के कल्पना गरा भने तिमीहरूले बागलुङको मान्छे पर्वतमाइत भएको मान्छे कति ठाउँमा कोठा सर्दै हिँड्छ, अहिले किन के अरे धादिङमा गएर गोठालो बसेको छ? कल्पना अलिकति तिमीहरूको दिमाग छ, तिमीहरूको ननसेन्स स्टुपिड दिमाग चल्छ तिमीहरूको। के कारणले दाङ के अरे धादिङमा गएर गाई पालेर अर्काको घरमा गोठालो बस्ने स्थिति आयो? त्यो छोरालाई सरकारी स्कुलमा भर्ना गर्ने स्थिति के कारणले आयो? ए मेरा महान नारीहरू, एउटा आमाको कर्तव्य त्यही हो। राम्रो स्कुलमा लगेर भर्ना गर्दै, ओए तेरो छोरा हो, तैँले तिरे तिर नतिरे नतिर भनेको रेकर्ड छ यहाँ कहिल्यै अहिलेसम्म? कोही सुनेका छौ? कोही सुनेका छौ? कोही कतै छ? यहाँ त के चारवटा पोइ थुपार्न पाउन पर्यो, मैले चारवटा पोइ थुपार्न पाउन पर्न पर्छ, मैले तेरा घर परिवार खेद्न पाउन पर्छ, तेरा घर परिवार लखेट्न पाउन पर्छ, तँलाई मैले मेरो नाठो घरै पठाएर भए पनि सिद्धाउन पाउन पर्छ, मैले मेरा राजनीतिक रासोपा लाएर हुन्छ कि के गरेर हुन्छ तेरो घर परिवार निबिट्यान्न पार्न पर्छ। बाहेकका अरू मुद्दा मैले देखेको छैन हजुर। 700 जना हुनुहुन्छ, 700 जना हुनुहुन्छ। तपाईँहरूको अलिकति पनि दिमाग छ भने एउटा महान नारीको पुरा विश्व माझ पुग्यो, भिडियो, फोटो, ट्याटो, सम्बन्ध, नाता गोता, कहिलेदेखिको सम्बन्ध के हो? ए बाबा, दीपक थापाको कुनै पनि एउटा सम्बन्ध कोही कतैबाट खुल्छ? लगानी गरे। ए तैँले त्यो छाला व्यापार, कृपया माफ गर्नु होला है, म आवेगमा अलिकति चाहिँ तुच्छ शब्द बोल्न सक्छु है। एउटा कुरा के त्यहाँ चाहिँ कविता विष्टले धन्दा गराउ, बिजनेस गराउँछ, त्यसका प्रमाण मसँग छन् के। तपाईँहरू एउटा कुरा ध्यान दिएर सुन्नुहोस्, त्यहाँ चाहिँ व्यापार गर कुनै महिला छोरी चेलीका उनीहरूको कमजोरीको फाइदा उठाएर उनीहरूसँग पैसा छैन, उनीहरूलाई बिचरा उनीहरूको आफ्नो रोजीरोटी चलाउन सकेनन्, उनीहरूलाई ल्याएर व्यापारमा राखेर उसले पैसा उठाएर एउटा दाहाल थर गरेको छ। अझ यसको मुख्य ग्राहक भनेको दाहाल हो के दाहाल हो त्यसको नाम, त्यो व्यापारी हो, 2-4 महिना हराएको थियो। यहाँ ठुल्ठुला अरू अरू काण्ड पनि रहेछन्, अरू महान महिला हुन् भन्ने पनि त्यतातिर जोडिएका रहेछन्। अनि त्यसपछि चाहिँ त्यो हराएको रहेछ, त्यसलाई हराइएको गुमनाम बनाइएको रहेछ। जब म सामाजिक सञ्जालमा आउन छोडेँ फेरि चाहिँ लुखुर लुखुर हिँड्दैछ। दाहाललाई ल्याएर के अरे चेक काटिदिने, पैसा नतिर्दिने, सुत्ने बेलामा उनीहरूको छोरीचेलीको बिचरा इज्जत लुट्ने, अनि त्यहाँबाट त्यसैलाई लगेर जेल हाल्ने, लगाएर कविता विष्टको धन्दा। अर्काको श्रीमान ल्याएर विदेश पठाए भन्ने, त्यो उसको घर, उसको अर्काको श्रीमानको उता उहाँ न घरको थातथलो छ, न ठेगान छ, न के छ, न के छ। खराब उद्देश्य, खराब मनोवृत्तिले दीपक थापा सकाउन खोजेर दीपक थापा कहिल्यै पनि सकिन्न। एउटा कुराको तिमीहरूको दिमागमा के घुसायो भनेपछि दीपक थापा एक्लो सिंहम हो, एउटा कुराको याद राख। तिमीहरूले जति मेटाउन खोज्छौ नि दीपक थापा त्यति खुड्किलो माथि चढेको हुन्छ। हो, बिचरा सीता छोरा भन्नुभएको छ, यसरी बोलेर यसरी त कमेन्ट कुदाएर हुन्न के। सीताको विषयमा अब आवाज उठाउन पर्यो। अहिले पनि लम्पसार छन्, दुबईमा छु भनेर ढाँटिरहेछ, काठमाडौँमा लम्पसार छन् कविता विष्ट र गणेश श्रेष्ठ। बिचरा सोझी छ, बोल्न सक्दैन, उसले केही पनि मागो मार्न सक्दैन। यहाँ हाम्रा अलिकति छोरीचेलीहरूले पैसामा बेच्यो भनेर पनि टिकटक बनाउनु भयो, त्यो होइन है। बिचरा सीता ओली साँच्चीकै बोल्न नसक्ने र उसले केही पनि गर्न नसक्ने भएर सामाजिक सञ्जालमा यसरी चाहिँ बोल्न नसकेको, केही गर्न नसकेको है। तपाईँहरूले साथ दिनुपर्छ। यहाँ मैले दुई चारजना हाम्रा चेलीबेटीहरूले पैसामा बेची, सुनमा बेची भनेर चाहिँ टिकटक बनाउनु भएको थियो, त्यो चाहिँ सत्य होइन है। ऊ आफ्नो इज्जत र आफ्नो इमानमा ऊ चाहिँ अडिग छ। सीता ओली, सीता ओलीको परिवार, सीता ओलीको माइती,